बुढोलाई रमाइलो भयो नि यहाँ पानी परेर। रानी है वनको चिरुवा दाउरा
आउनलाई सक्यो अब।
फुल भयो खरानी कतै फुल। परमेश्वरलाई कराउनु पर्यो नि त होइन पहिला।
हेलो हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हामी हाइकिङ जान हिँडेको। थोरै बाटो चाहिँ स्कुटरमा जान्छौँ, त्यसपछि तल गएपछि चाहिँ उकालो लाग्छौँ हामी है त। हेर्दै गर्नुहोला।
अब उकालो लाग्यो, अब उकालो लाग्यो। एकदम उता। अब लाग्यो उकालो। अब हेरौँ कति टाइममा पुगिन्छ है, कति टाइममा फर्किन्छौँ हेर्नु बाँकी छ। रानीवनको उकालो होइन,
यतादेखि छ। आज हामी हाइकिङ गर्ने।
यस्तो बाटो छ साथीहरू, बेस राम्रो रहेछ बाटो त है। ट्रेकिङ गर्नेहरू हो कि के हो? ए मर्निङ वाक गर्नेहरू कि साइड भन्थ्यौँ साथीहरू, यही रहेछ। तर यहाँबाट राम्रोसँग त देखिन्न, अलिअलि देखिँदैछ, यसरी देखिँदैन रहेछ। यसरी त भने है बिचरा, राम्रोसँग देखिएन क्या, ताल परिरहेको यहाँ। ल लागौँ लागौँ माथि लागौँ। सरर यस्तो फुलहरू रोप्नु भएको रहेछ, टिपे ल सरी। कता गयो बुढो? न
सुन्तलाको रुख पनि रहेछ त्यो।
यसलाई खै पितृ फुल भन्छन् के अरे, हामीले के फुल हो, कस्तो राम्रो हो। ए हो, बाटैभरि कति राम्रो फुल फुलाएको रहेछ नि। रानीवन होइन यो,
रानी।
कस्तो राम्रो फुल रहेछ। आज मौसम त कुहिरो लागे है। यहाँभित्र बाटो यस्तो छ होला भन्ने नि सोचेको थिइनँ कि मैले।
उतातिर पनि छ नि।
उता देखिन्छ कस्तो राम्रो बाटो बनाएको रहेछ घुम्नको लागि।
सर्टकट फेरि यतादेखि के मान्छेहरू सर्टकट हिँड्ने, फेरि पुग्ने फेरि उतै हो।
ए कता सर्टकट जाने कि बाटै बाटो जाने?
उतैदेखि हिँड्नु।
रात परे जस्तो भयो कि लागेको। के छ व्यवस्थापन गरिदिनु होला त नि होइन।
नदुगर है, नदुगर थाहा होला फेरि।
हेर्नु साथीहरू, यो चाहिँ ड्याम साइड झर्ने बाटो रहेछ। त्यहाँ हामी चाहिँ यता माथि लाग्यौँ। पानी पर्यो है, रेनकोट ल्याइएन। अब रुच्दै हिँड्ने चाल आयो। अब
आउँदैन क्या यहाँसम्म,
सानो परे त अब रुखैले छेक्छ, ठुलो पऱ्यो भने गाह्रो पर्ने भयो।
रुखले छेक्छ। ठुलै आयो, ठुलै आयो।
खतम पार्यो नि बुढो मलाई त। के दिनमा ल्याएको?
मजा हेर त,
Oh my God. ए हालत हेर्नुहोस्, पानी पर्यो।
पानी पऱ्यो, पानी पऱ्यो।
अब कसरी हिँड्ने?
यता ठिकै छ।
मैले यहाँ रेनकोट लिउँ भन्दा नमानेको। ओ छाता त त्यता हाम्रो त। यस्तो छ साथीहरू, आज यसो जाऊँ त नि, मर्निङ वाक नि हुन्छ,
पहिला हामी यहाँ माथिदेखि आएको, उतादेखि आएको।
हाइकिङ गरे जस्तो नि हुन्छ भनेर हिँडेको। अर्को त
मेरो आएको आज के गर्नु त, पानी परिहाल्यो, केही छैन।
माथि गएर नि क्यामेरा यसरी हिँडेछौँ हामी त।
हाइकिङ आएको
रेनकोट नल्याएपछि यसरी हुन्थ्यो।
होइन, मजा भएन नि त त्यो रेनकोट ओढेर हिँडेको त। हाइकिङ भनेको यस्तै त हो नि, जे चिजको पनि सम्झनाको लागि यस्तै हुनुपर्छ कि मेमोरी भन्ने कुरा, यस्तो मेमोरी
सही हो,
होइन,
सही बात।
धेरै छैन अब। जस सिधै कपालमा चाहिँ नलागोस् भनेर कर्कलो ओढेको, कर्कलोको भन्छ के अरे यसलाई होइन, कर्कलोको होइन, केही छ केही छैन,
बाटो नि हेर चिप्लिएला,
केही छ बाटो,
पानी परिगयो,
रमाइलो छ, तल ओह्रालो
कालो छ बाटो। ल ल हिँडौँ हिँडौँ।
के साह्रो बाटो। अगाडि पनि हुनुहुन्छ, हामी छौँ।
लुगा नलागे हुन्थ्यो है फेरि।
जुगान लाग्न बेर छैन, जुगान लाग्छ नि यहाँदेखि। यस्तो हुँदै हुँदै केही छैन, यही नै हो।
बुढालाई रमाइलो भयो नि यहाँ पानी परेर। ल एउटा गीत निकाल त, सुन्नेन कि यता गीत।
के गीत, के गीत, गीत त अहिले एडिट गरेर हालेर भने
ए साथीहरू, यी अन्त अर्ग्यानिक छाता ओरेर हिँडिरहौँ। यस्तो छ, यो भिजिसक्यो, केही छैन होइन, रमाइलो भइरह। अर्ग्यानिक छाता ओरेर हिँड्छौँ क्या हामी त। त्यही बुढा पछाडि छन् साथीहरू।
पानी पऱ्यो, आइसक्न लागिसक्यो अब।
असिना झऱ्यो, असिना चाहिँ झरेको छैन है, पानी चाहिँ भव्य रूपमा पऱ्यो त नि। यहाँ त्यही रुखले भएर अलि त्यसरी परेको छैन।
ठिक छ एकदम।
आरामै हिँडिरहेछौँ। तिमीलाई
खै बाटो
यसरी अर्ग्यानिक छाता ओढेर आउँदैछन्, लुछुप्पै भिजिया छ होइन?
होइन यो त भलायो क्या
होइन किन भलायो र?
सोच्छ नि फेरि।
खै थाहा भएन मलाई त। ल लागौँ नि, यस्तो छ बाटो, फेरि ओह्रालो लाग्यो क्या, उकालो उकालो आइएको थियो फेरि ओह्रालो लाग्यो होइन?
तल ओह्रालो
अरू होइन, जुगा नलागे हुन्थ्यो, दिमाग खराब गराउँछ नि जुगाले त, फेरि जुगा लाग्यो भने त। हाम्रो दसैँमा गाउने गीत याद आयो क्या, रानी वन हिँड्दा त। रानी है वनको चिरुवा दाउरा,
आउनु लागिसक्यो अब।
फुल भयो खरानी कतै फुल भयो खरानी।
ए
यसरी गाउँथ्यौँ हामी दसैँमा, यस्तै गरेर। यो रानी वन हो क्या, फेवातालको पारीको वन हो। आज जाम त नि भनेर यसो दिन निकालेको, यस्तो दिन परेको साथीहरू, तर केही छैन, रमाइलो भइरह। पसिनाले भिजिन्छ कि भनेको झन् पानीले पो भिजियो अन्त। अब स्वर त त्यस्तै हो, रमाइलोको लागि गाइदिएको त, फेरि बाख्राको जस्तो स्वरले नि के गा होला नभन्नु है। गीतको याद आयो, सो यसो अलिअलि गाइदिएको
औँसिलो पाकेको छैन रहेछ नि, ओ पर पर रहेछ, औँसिलोहरू पर पर रहेछ।
हो। ल ल जाम जाम, भाले हँसिलो पनि छ नि, मन त चिन्दैन। यस्तो छ।
भर्खर फुलेको रहेछ, पाकेको छैन। भर्खर फुलेको पाकेको छैन।
जाम जाम जाम।
ओहो यो चाहिँ यहाँ आउनु
खै ए औँसीलै रहेछ नि यो।
पाकेको छैन।
हामी चाहिँ माथिको बाटो हिँडेको कारणले गर्दा यस्तो बाटो आयौँ।
जुगा जुगा यहाँ
हल
क्यामेरा देख्यौ?
देख्यो देख्यो। हेलो बानी
बच्चा के हो
उइ राम्रो रहेछ है, नछौ है, जुगाल टोकेछ
उतै यसले साथो ठुलै
बिचरा, के भएर मरेको होला है, मन त खाइदिएछ।
टाउकै खायो, मन त खाइदियो। उता लैजाउँ साइडमा।
भएर जाम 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 यसरी जाम। ल पानी चाहिँ बिरो भयो जस्तो छ, फुट्रस फुट्रस मात्र गरिरह। आइपुग्न लाएर गुम्बा,
गुम्बा तल,
गुम्बा तल आइपुग्न लाग्यो।
गुम्बाको स्टार्टिङ पोइन्ट
यस्तो बाटो हिँड्ने छ है त, कोही पनि नहिँडेको बाटो रहेछ।
हिँड्छौँ नि।
कस्तो राम्रो है,
खाँदैम
टेपी लगाइदियो सिरैमा टुइ टुइ। ल ल जाऊँ। वनको सुन्दर फुल यस्तो छ।
पानी त बिरो भयो अब।
पानी त बिरो भयो, भिजाएरै बिरो भयो क्या। अलिअलि पऱ्यो भने त हुन्थ्यो क्या नि।
यतिको त पर्नै पर्यो नि त।
जात्रै पऱ्यो त नि। यस्तो छ क्या बाटो त, सब कुहिरो लायो। पोखरा त जहिले नि बर्खा हो, अब अहिले झन् अब बर्खाको सिजन, त्यसै बर्खा हो। आज र हिजो हो क्या है, बिहान पानी पर्यो। बुढा चाहिँ पछि आउँदैछन्। ल ल आजौ आजौ यहाँ जुगाले टोकेर यहाँ बर्बाद पारे यिनले मलाई। जुगालाई टोकाउन ल्याएर रहेछन् के।
र त्यहाँ हामी पानी पनि बिरो भयो।
जुगालाई टोकाएर दुईवटा जुगाल खाइसक्यो। मैले भिडियो गराएन है।
यो बिचको बाटो भएर हो क्या,
यहाँ दुईवटा जुगाल खाइसक्यो। हँ?
यो बाटो आयो त टोक्रो थिएन, जङ्गलको बाटो भयो नि त, त्यही भएर अब त्यो ठुलो बाटोमा त खासै छैन नि त।
कहाँबाट आउने रे यो बाटो फेरि?
उतापट्टि साइडदेखि त्यहाँदेखि अलि पर जान्छ।
अन्त माछा माथि हिँडेको चाहिँ घेरेक्क घेरेक्क।
यहाँ पर त भयो नि,
अर्को बाटो पनि जोइन भयो। अब भिडियो खिच्ने मान्छे अलि हिँड्न डराउँछ, त्यही भएर यसो घुचुक घुचुक हुन्छ है भिडियो चाहिँ। हुइ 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 हुइ।
घर आयो भए त अनि आइदियो ल।
आइहाल्यो आइयो आइहाल्यो।
अहिले यही बाटो फर्किने।
झुम झुम यस्तो छ, पहिरो लागेर पानी परेर पोखरामा एक दुई दिन भयो खासै घाम लागेको छैन के। बिहान बिहान पानी परेको परे परेको परे भएर घाम अलि लागेको छैन। झन् आज पनि पानी पर्यो। कि कता छौ?
मोबाइल निकाल्नु भएको,
हँ? के भयो?
मोबाइल निकाल्नु, मोबाइल पानी त माथि गएर खानु है।
पानी? मोबाइल चाहियो? झिके त?
छैन, शान्ति स्टुपा भन्छ है,
ल वे टु शान्ति स्टुपा है त, देखिहाल्नुभयो। यहाँ चाहिँ हामी वन वन हिँड्ने हो कि न, यस्तै बाटो छ के अरे। अहिले चाहिँ यस्तै बाटो जाने हो।
खोलाको पानी हो,
यसरी कुलो काट्दै त बाटो बिग्रिन्न नि।
मूलको पानी हो कि।
यस्तो राम्रो गराएको छ। अब यता तल त फेवाताल छ है। अब देखाउनै मिलेन त नि आज त कुहिरो लागेर ड्याममै पक्का बर्खा भयो है। यस्तो छ बाटो। खोलाको पानी हो यो।
रानीवनको घना जङ्गलमा छौँ हामी। बाटो चाहिँ मजाले बनाएको रहेछ, यस्तो राम्रो।
यहाँ यहाँदेखि मुनिको पानी हो।
ट्र्याकिङको लागि त ठिक आनन्द रहेछ होइन।
खाने पानी,
यहाँ हेर न कति राम्रो धारा गराइदिएको नि। यो खाने पानी हो।
यो पानी थाप्नुपर्छ क्या है।
हेर्नु साथीहरू, यस्तो व्यवस्थापन नि रहेछ। यस्तो गाह्रो भयो,
ल ल, लगभग आइसक्नु लागिसक्यो। अब हामी अन्तिम
भिज्यो क्या अरूभन्दा नि।
हामी हिँडेको लगभग 1.5 घन्टा भइसक्यो। डिस्टेन्स त धेरै लामो होइन, अब आनन्दले
बस्दै बस्दै आयो पानी।
बस्दै बस्दै पानी परिरहेको थियो, जुगा टिप्दै जुगा फाल्दै
त्यही त नि, फेरि भिडियो गराइएन जुगा फालेको त।
यही हो, पानी परिरहेको थियो, त्यही भएर एउटा देखिन अलिअलि उतातिर।
जाउँ जाउँ साथीहरू। ओहो, फेवाताल पो देखियो त हो। यहाँ त पानी बिरोनी भयो है। हामी अब पुग्न पुग्न लायौँ। फेवाताल हेर्नु त साथीहरू, यो हो हाम्रो फेवाताल। यो कहाँको एरिया देखियो? पामे यो
कुन ड्याम साइडतिरको होला क्या?
ड्याम साइडकै हो। लौ न, ए ड्याम साइड।
ड्याम साइडको हो नि,
म त अझ पामे भनिरह भने।
ड्याम साइडतिरको।
अच्छा अच्छा, बल्ल यहाँ फेवाताल देख्नु पाएँ है साथीहरू। पानी नि बिरो भयो, हिँड्दैछौँ हामी त बिस्तारै हिँडेको क्या। आधा घन्टाको बाटो अब
2 घन्टा,
1 घन्टा लाएर हिँड्न लाग्यो।
1 घन्टा हो, 2 घन्टा हुन लागिसक्यो, 1.5 घन्टा भइसक्यो
ए 2 घन्टा हुन लागिसक्यो। 6:20मा हिँडेको, अब
अहिले। 7
भर्खर कति भयो? 6:45, 7:50 भइसक्यो। 1 घन्टाभन्दा पनि बढी भयो। हामी चाहिँ आनन्दले हिँडेछौँ क्या। यस्तो छ भगत त चराचुरुङ्गी नि।
त्यही भएर
ल साथीहरू, पानी निबिरो भयो, चराचुरुङ्गीहरू बोल्नलाई चचाङ चुचुङ चचाङ चुचुङ गरे। भिज्दा नि भिज्यो डरले, रमाइलो नि भयो होइन। कहिले कसो हिँड्नुपर्छ क्या यस्तरी नि।
पानी पर्ला जस्तो
This is our experience. यस्तो सिग्नल भनौँ न, यस्तो चिन्हहरू राख्नु भएको रहेछ। ए फेरि फटास फटास गर्छ त के हो?
त गर्ने होला,
फेरि पानी पर्नु लाग्यो क्या हो?
पर्दैन हो, पर्दैन होला,
नपर्ला नि। ल साथीहरू, पुग्न पुग्न लाग्यो अब त है त। यस्तो राम्रो बाटो पनि गराएको भएछ क्या फेरि है। चमचम चमचम। खै यहाँ जुगा रहेछ र कि चिरिक कि चिरिक गएछ।
छैन छैन
अघि त दुईवटा जुगा फालेको साथीहरू, झन् नरहेछ। फेरि पानी पर्नु लाग्यो र।
होइन।
यस्तो राम्रो बाटो नि रहेछ होइन। आयो आयो भन्दा भर पर्दैन। घर देखियो, यस्तो बाटो देखेको छैन साथीहरू, घर चाहिँ देखियो। आइयो अब
सोह्रै सुक्यो क्या तिम्रो त
सास भरेर ल फाइनल्ली माथि त आयो। अझ स्तूपा त पुगे होइन।
पिरो लाग्यो।
हामी त स्तूपादेखि यतै आउँदो रहेछ त है। यता शिवको जाने बाटो होइन, शिवको मन्दिर जाने बाटो।
माथि हो नि अर्को बाटो,
हो कि? ए
उता अर्को बाटो हो कि।
ए ऊ स्तूपा त त्यहाँ पो रहेछ। यताबाट आइन्छ के अरे? ल फाइनल्ली अब स्तूपा पुगिन्छ। आइपुग्न लाग्यो। यता माथि चाहिँ
लगभग 2 घन्टा कति रे 20 भनेपछि 1.5 घन्टा होइन,
1.5 घन्टा भएन हुन त, अब हुन लाग्यो। 1.5 घन्टाभन्दा फरक पर्दैन।
1.5 घन्टा भयो त
बिस्तारै हिँडेको के रे, त्यही भएर पानीले पनि बिस्तारै रुझायो। खत्तम पार्यो पानीले नि।
आइसक्यो। अब
ठिकै छ होइन, आइसक्यो। यस्तो छ कि भ्यू।
त्यो उता त्यो पामे साइडहरू हो, पामे
पामे है, उताको साइड पामे, उता आएकै साथीहरू पामे फेरि है। यहाँ देखिन्न, यता तल पामे पर्छ, यता तल छोरेपाटन है। जाऊँ।
होइन।
उकालो लाग्यो, यो लगाएको थिएन नि हामीले हिँड्दा। यस्तो छ उकालो, कति राम्रो फुल हो। फाइनल्ली स्तूपाको गेट आइयो। माथि लाग्नुपर्छ। स्तूपा वर्ल्ड प्यागोडा हो कि के हो? World peace pagoda.
ल साथीहरू, स्टुपा नि आइयो। यति राम्रो फुलहरू रहेछ, मजाले कति राम्रो फुल फुलाउनु भयो रहेछ है। अनि यहाँनिर फेरि ध्यान गर्नलाई रेडी हुनुभएको छ। कति आनन्द फिल हुने के यहाँ आउँदाखेरि त है। त्यसै शान्ति स्तूपा भनेको त नि होइन, आनन्द आउने के यहाँ आउँदाखेरि त।
साथीहरू साह्रो बोल्न त हुन्न है यहाँ। हामी चाहिँ फर्केको। यी फेस पनि कस्तो भयो पसिनाले। यहाँ चाहिँ बोल्न मनाइ छ अलि साह्रो। फर्कियो अब चाहिँ होइन। ए कति राम्रो राम्रो फुल फुलाउनु भयो नि। हामी यताबाट झऱ्यौँ है।
शौचालय जाने जाउँ, शौचालय।
टोयलेट नजाने अब भइहाल्यो, अब फर्क्यौँ है।
ल अब
पसिनाले फेस पनि अचम्म देखेछ, बोल्नु हुँदैन।
त्यो तालमा चाहिँ पुरै कुहिरो लाग्छ।
यस्तो राम्रो फुल छ। ध्यानमा हुनुहुन्छ। झन् साथीहरू झन् यसो फेवातालु देखाउँछु भनेको त सब कुहिरो लाग्यो। अब फर्केको है हामी। यस्तो यो कुहिरो आइराखेछ।
उता त्यो तालतिर त पुरै कुहिरो भएको नि, तालतिर त पुरै कुहिरो भएको।
हजुर त्यही त नि क्या, तालतिर त फिटिकै देखिएन त नि, कुहिरो लागेर। देखाउँछु भनेको त झन् बर्बादै भयो, खत्तमै भयो भने चाहिँ कुहिरोले केही देखिएन। अब हामी फेरि त्यही बाटो, आधा बाटोसम्म त्यही बाटो जान्छौँ, अनि त्यसपछि फेरि अर्को बाटोबाट झर्छौँ।
ल अब ओह्रालो लाग्यो। यो बाटो हुँदै अब करिब करिब आधा घन्टामा तल पुगिन्छ होला होइन कान्छी? आधा घन्टा लाग्छ,
अब लाग्यो ओह्रालो।
आधा घन्टा पुग्ला नि होइन? आधा घन्टा त पुग्ला नि।
आधा घन्टा खै लाग्दैन होला, लाग्ला?
ओह्रालो हो अब त बाटै बाटो जाने हो क्या यो जस्तो होइन?
ओह्रालोमा त लाग्दैन के। अघि पानीले नि डिस्टर्ब गरौँ, पानीले नि डिस्टर्ब भयो, फेरि बिच बिच हामी बिस्तारै हिँड्यो नि त, त्यही भएर टाइम लागेको। आधी घन्टा झरेला धेरै भनेको होइन। ल लागौँ। ए साथीहरू, आनन्दको दिन गर्यो है,
हाइकिङ गरे जस्तो भयो।
कुहिरो लागेछ, शरीरमा सब कपडा भिजेछ, तर पनि आनन्दले हिँड्ने छ है त। हामी चाहिँ फर्केको। यस्तो बाटो छ, त्यही हो, अघिकै बाटो फर्के। अब उहाँ गएर जोइनिङ हुन्छ, अब वनतिर जाँदैनौँ हामी, अर्को बाटो जान्छौँ होइन बुढो? है त ल। चरेको तिमी?
सेप्ली खेल्दै
त्यहाँ चिप्लिन्छ। आऊ आऊ तल झर। ल हेर ल हेर ल हेर। यस्तो उपद्रो नि गर्छन् क्या यिनी त।
विदुषी।
मूलको पानी लर जानु पर्यो होइन, मूल देखेपछि अब परमेश्वरलाई चढाउनु पर्यो नि त होइन पहिला। हामी चाहिँ मूलको पानी लग्दैछौँ साथीहरू। यस्तो राम्रो मूल रहेछ है, बाटोमा खानको लागि गराइदिनु भएको रहेछ। यो कसले बनाउनु भएको है, धेरै धेरै धन्यवाद। यसरी हिँड्दाखेरि होइन पानी पिउनु, प्यास लागेको बेलामा पिउन पाउनु भने धेरै ठुलो धर्म। कसले बनाउनु भएको, कसको आइडिया हो है यस्तो बनाउने। धेरै धेरै धन्यवाद यो धाराको लागि। यो धारा के साँच्चै बोतल देखाएँ होइन, बोतलमा चाहिँ धाराको पानी हो, त्यही भएर देखाएको। ल अब हामी चाहिँ मूलको पानी यसो खाऊँ न भन्ने हिसाबले हालियो है साथीहरू। पानी खाइयो होइन, पानी लगेर नि गयो। यो एउटा बोतल ल्याइएको थियो, हिँड्यो।
रानी
यस्तो अड्किँदै अड्किँदै हिँडेपछि तिमीलाई आधा घन्टा पुग्छौ अब।
एक घन्टा सुत्ताको नि त।
सरासर हिँडे पो पुगिन्छ यहाँ।
यहीँ आउन हामीलाई यहीँ आउन एक घन्टा लाग्थ्यो कि तलदेखि
हो,
यहाँ आउनको लागि।
यहाँ फेरि कस्तो राम्रो रातो माटो रहेछ क्या, म देखाइदिन्छु क्या। यहाँ कहाँनिर खने थियो अरे यहाँ त, अलि तल है।
अलिक तल
कस्तो रातो माटो पाइने रहेछ है। फेरि यो त वन हो, खन्न त पाइन्न होला, तर घर लिप्ने जस्तै कस्तो राम्रो। मैले यहाँ रातो माटो देखाउँछु भनेको थिएँ है, अब भिडियोमा त अलि कालो कालो जस्तो देखेँ है मैले, तर यहाँ ओरिजिनल एकदम उमा देख्दा त रातो छ कि।
कस्तो राम्रो रहेछ। खन्नु भएको हो कि यहाँ के भएको हो? यहाँ खनेको रहेछ यी माटो। कस्तो राम्रो त छ र नि। अनि अब दुईटा दुईटा तिनवटा बाटो भन्छ नि यिनले। आइयो, अब हामी बिचको बाटो जान्छौँ। यहाँ यस्तो पोखरी नि रहेछ क्या है, यस्तो राम्रो होइन। यहाँ मलाई जुगाले टोकेछ अरे कि चराले चिरेको रहेछ।
रिचार्ज पोखरी भन्ने यसलाई हो कि पानी पर्दा पनि पाउँदैन।
अघि आएको बाटो चाहिँ यो हो, हामी यताबाट जाने रे है।
वनको बाटो भएको रे,
वनको बाटो झऱ्यो होइन अघि यता, यता सरर बाटै बाटो जानु पर्यो अब।
यतै सबै हिँड्ने मान्छे।
यस्तो राम्रो ठाउँ रहेछ, यस्तो आनन्दको ठाउँ रहेछ यहाँ। एक्लै आउन त यस्तो घना जङ्गलमा त नआँटिने हुन्छ, तर ठाउँ चाहिँ राम्रो छ। तल यस्तो सङ्घ छ कि
बाघ आउँछ बाघ।
ल यस्तो बहुत जङ्गल छ यहाँनिर, न यता देखिन्छ न उता देखिन्छ है।
रुखभरि अग्ला अग्ला भएर क्या तल छ्याङ्ग भएको क्या पोखरी।
त्यही त नि, यस्तो गजबको बाटो रहेछ। म त छैन होला भन्थेँ क्या, बाहिरबाट देख्दा त कस्तो घना जङ्गल छ नि त, अनि बाटो नि नहोला जस्तो जङ्गल,
हिँड्ने बाटो हो।
तर यस्तो मजाको बाटो रहेछ, मान्छे हिँड्दो रहेछन् है। ल आनन्दको बाटो रहेछ। अब हामी पनि हिँडियो यो बाटो होइन। यस्तो छ कि राम्रो छ। ओइ ओइ ए बाटो नहेरी नहेरी भयो।
रानीवन यस्तो नगरौँ साथीहरू, यतिसम्म खाइसकेपछि यस्तो बोतललाई यहाँ हाल्न सकिन्न होइन?
त्यही त नि होइन। यसरी खोइ के हो मान्छेहरूलाई है, पैदल मार्ग सफा राख भनेर यसरी लेखिदिनु भएको छ होइन बोर्डमा, तर पनि त्यस्तो बोतलहरू एक खाएर यहाँ राखिदिने कि यहाँ त बस्ने ठाउँ हो नि यहाँ थिए। तेरि जथाभावी फोहोर नफालाउ यसरी बोर्ड लेखिदिएको छ। बोर्ड
ठाउँमै राखिदिएँ,
लेख्नु नै पर्दैन क्या मान्छेहरू है,
ठाउँमै राखिदिएँ।
आफै राखे त भइहाल्यो त। त्यसरी डस्टबिन राखिदिनु भएको छ ठाउँ ठाउँमा। ए मान्छेहरूलाई है के हो के हो। यस्तो राम्रो ठाउँ रहेछ। यहाँ तलतिर ठ्याक्कै घर छ है, फेरि यहाँ देखिन्न।
कुखुराहरू आएर खाने रहेछ यहाँ।
केले खोसरेको यस्तो हँ?
कुखुराहरूले, कुखुराले के वन कुखुराले।
ए वन कुखुरा, अच्छा।
पानी पर्ला जान्छ फेरि,
ऊ त्यहाँ त के हो त्यो ट्याङ्की जस्तो
पानीको ट्याङ्की
है, पानीको ट्याङ्की। ए यहाँ जम्मा गरेर
तल लग्यो।
तल लगेको होला होइन।
फेरि पानी पर्छ त्यो त
अब पानी पर्ला चाहिँ गर्ला हो नि त।
पऱ्यो नि।
अब त आइपुग्न लाग्यो होइन र। ए भिजे के अरे पानी पऱ्यो नि के भयो र
सरर गर्दै पानी पऱ्यो।
होइन।
उतातिर झर्ने कि यतादेखि झरेर त्यहाँदेखि जाने? उतातिर झर्ने भयो, यहाँदेखि गएर हो।
यस्तो बाटो आएछ। यहाँदेखि तेर्सै जाँदाखेरि कति टाइम लाग्छ र?
उयो
अनि यहीँदेखि जाऊँ न, नयाँ बाटो जाऊँ। यस्तो बाटो पनि रहेछ। यता तलतिर चाहिँ अलिक गाह्रो थियो होला क्या यहाँ बाटो। यी टोइलेट हेर त यहाँ,
कुखुराले हालेको होला,
खै केले हो।
कुकुर कुखुराहरूले।
झमझम पानी पर्यो फेरि।
आज त पानी परेको परेको नि चाहिँ के पोखरामा?
परेन होला नि उता देख्दा।
खोइ यहाँ बन्द भएर परेको,
वनले तानेको।
बिस्तारै नै। यहाँ त यस्तो काउली परेर रहेछ।
त्यही भएर यस्तो खोजिदिनु पर्ने क्या बनाउने बेला, त्यो तान्ने थिएन नि त।
ल बजार त देखियो, अब आइयो। ल साथीहरू आइपुग्न लाग्यो, यी बजार देखियो है। पोखराको बजार ओए ओए ओए, यिनले त माछा मार्छन् क्या हो यो पानी चाहिँ नभएको ठाउँमा है।
होइन
यस्तो बाटोले चाहिँ अलिक खुट्टा दुखाउने क्या फेरि।
झ्याउ हुन्छ के भएको, देख्दा मात्रै राम्रो हो कि
हो। आज पोखराको रानीवन पनि हिँडियो। कति टाइमपछि, धेरै समयपछि गइयो स्टुपा पनि। धेरै टाइम भएको थियो क्या हामी पोखरा बसे नि स्टुपा नआएको। धेरै टाइम भन्दा नि एकै वर्ष त होइन है, फेरि केही महिना भएको थियो हामी यहाँ नआएको।
खासै हिँड्दैन रहेछ कि मान्छे यो
आज आइयो। यहाँ चिप्लिन्छ है यो त, यस्तो त नराख्नु पर्ने हत्तेरी। म त्यहाँ हिँड्न डराएँ कि, एकदम काउलो परेको थियो, त्यही भएर भिडियो गराएन क्या, डर लाग्यो। फाइनल्ली माटो यस्तो यो बाटो चाहिँ आइयो फाइनल्ली होइन। अब झरियो। यहाँ चाहिँ के रहेछ कान्छा यहाँ? के बनाउनु भएको रहेछ यहाँ? यस्तो बाटो छ, यस्तो बनाउनु भएको रहेछ यहाँ। खासमा के बनाएको हो यो?
बनकै बाटो जानुपर्ने रहेछ क्या उतादेखि, उतै बनकै बाटो जानु पानी पर्ने,
हजुर, ए यता बन्द छ, यता बाटै छैन।
उता निस्किने बाटो छ है।
फेरि उकालो लाग्यो, उकालो लागेर अब यता तेर्सो लाग्नु पर्यो। कताको तेर्सो लाग्ने हो, कता तेर्सो लाग्ने हो?
त्यहाँ बस आउँछ, हामी यस्तो हिँड्दै जानु पऱ्यो नि त उहाँसम्म। के भन्छ पानी छेल्छ नि त यसले त रुखले, त्यसरी पानी पर्छ। त्यही भएर वनको माथि
लु जाम, यस्तो बन्द गरेर रहेछ, यतादेखि जाम। यस्तो बाटो आइयो साथीहरू, फेरि अघिकै बाटो जानुपर्ने भयो क्या, पानी पर्यो। यताबाट हिँडेपछि बरु होइन पानी
तिमी त्यहाँदेखि जान पानी पर्छ क्या, हिँडेको
छेकिन्छ। तल बाटोबाट गयो भने त पानीले भिजाउँछ, त्यही भएर हामी वनकै बाटो रोज्यो साथीहरू है। जाम जाम, अझै जुगा लाग्दैछ होला यहाँ, अझै जुगा लाग्छ होला भनेर
यसो होइन,
खुट्टामा। त्यस्तो हिसाबले त अघि नै उताबाट जानुपर्ने रहेछ।
किन उतादेखि जाने? जसै यतादेखि गयो भने तल्लो बाटो जानु पर्छ, त्यो एउटै त हो नि। उतै बारको छेउछेउ त हिँड्ने हामी, त्यहाँ पानीले भिजाउला।
यस्तो के पहिला चाहिँ यहाँभित्र राख्थे जनावर, अहिले चाहिँ छैन। यस्तो बनाएको रहेछ कि।
आइपुग्यो। पानी खतरा परेछ है, हामी रुखभित्र भएर अलि देखेन।
पिछो चान्डे नआउँछ।
फुल टिप्ने मन भए म त फुल टिप्छु, यस्तो राम्रो लाग्छ कि मलाई यो फुल। यस्तो फुल छ साथीहरू। कि गएको बाटो जोइन भयो साथीहरू, यताबाट गएको हामी, भर्खर चाहिँ यताबाट आइयो। ल पानी नि पर्यो है, अब
तर उतातिर परेको छैन, यतै हो, वनमै हो परेको पानी।
घर पुगिन्छ अब त।
वनमै हो कि पानी परेको।
हाम्रो घरतिर परेको पऱ्यो नि, यतातिर पऱ्यो पऱ्यो, पर्न पनि पायो होइन। ल फाइनल्ली आइयो, झरियो, आइयो भन्न मिल्दैन है, झरियो। अब घर पुगेर
9:38, 9:38, 40 भनौँ न, 9:40तिर पुगिन्छ।
40।
6, 7, 7, 8, 9, 3 घन्टा 20 मिनटको ट्र्याक।
ल यस्तो पुल पनि बनाएको सेती खोला हो यो।
होइन, ड्याम छ क्या,
ए फेवातालको हो साँच्चै यो ड्याम, ड्यामको पानी साँच्चै, फेवातालको ड्यामको पानी यसरी यहाँ रहेछ।
ड्यामको पानी पहिला यहाँदेखि हिँड्थ्यो त, पहिला यहाँदेखि हिँड्थ्यो।
हजुर ए पुरानो पुल पनि रहेछ, अहिले नयाँ पुल मजाको बनाएको रहेछ, गाडी साडी हिँड्ने होइन। यस्तो यस्तो छ साथीहरू, ड्यामको पानी यसरी आएको
माछा मार्न।
हो। हिँड्ने हिँड्ने यो पानी परेछ, पानी परेछ, त्यही भएर हामी त यस्तै हिँडेको, रुजेछ नि त, त्यही भएर रेनकोट लगाएन, यस्तै हिँड्यो। फाइनल्ली घर आइयो है त साथीहरू। मलाई नि यस्तो भन्छ। ल कस्तो लाग्छ हेरेर साथ दिनु होला है त साथीहरू। Bye bye.